नमस्ते, गुड मर्निङ। खै त जेनजी साथीहरू सडकमा माइती घरतिर कराएको कराएकै हुनुहुन्छ दिनरात। कोही पक्डिनुहुन्छ, कोहीलाई छोड्नुहुन्छ, कोही के गर्नुहुन्छ। अनि जुन खोइ सम्पत्ति अनुसन्धान गर्ने व्यक्तिहरू जुन पासपोर्ट रोका गरेको छ बाहिर जानको लागि भन्ने व्यक्तिहरू सुई सुई बाहिर देश गइरहेछन्। काठमाडौँ एयरपोर्टमा चाहिँ हिँडेर गइरहेछन्, फेरि सिङ्गापुर पुगिसकेपछि व्हिलचेयरमा बसेर गइरहेछन्। के हो नेपालमा? यो हाम्रो गृहमन्त्रीले पासपोर्ट रोका गरिसकेको छ है। प्रधानमन्त्रीहरूको चाहिँ दुई चारजना व्यक्तिहरूको चाहिँ भनेको सुनिएको थियो, फेरि बाहिर गइरहेछ। के हो यो? नेपालमा कुरै मात्रै हुन्छ क्या हो, काम थोरै गफ धेरै हो क्या हो? हुन त पहिला पनि त्यही भएर नेपाल देश डुबेको हो। जस्तो अब हिजोको दिनमा कोरियालाई सहयोग गरेको, अहिले पनि कोरियाको पैसा हेरौँ न, तपाईँको नेपालको हिसाबले त कोरिया धेरै पछाडि छ तपाईँको पैसामा, र हिजो पछाडि पनि थियो अरे के। तर आज कोरियाले नै नेपालीलाई काम लगाएर महिनामा 2-3 लाख दिइरहेछ क्या पैसा। अनि कोरिया कहाँ पुगिसक्यो? हिजो जिरो लेभलको मान्छे, हिजो नेपाल 10मा हुँदाखेरि कोरिया जिरोमा हुँदाखेरि को देश अहिले हेर्नु त कोरिया कहाँ पुगिसक्यो, नेपाल जहाँको त्यहीँ छ। किन त भन्दाखेरि भ्रष्टहरू भएर नि त, सरकारमा जुन देश चलाउने व्यक्तित्वहरू राम्रो नभएर आएको कुराहरू, फाइदा कुराहरू सबै झ्याम, आफ्नो पेट भर्ने, आफ्नो परिवारको, आफ्नो शाखा सन्तानको। त्यही भएर नेपाल देश कहिले पनि विकसित हुन सकेन क्या नेपालमा। त्यही भएर त विकसित गर्ने मान्छे चाहियो। पहिलोभन्दा पहिला सबैभन्दा ठुलो कुरो भ्रष्टाचार गर्ने व्यक्ति होइन के। त्यसको लागि त अहिले हामी देखिरहेको छौँ कसले भ्रष्टाचार गर्दैन भनेर। हामी नेपाली जनता नै भेडा चाहिँ भेडै छौँ के। आदि जसो अहिले पनि एमाले, काङ्ग्रेस, रासपा, स्वतन्त्र के भनेर कुदिरहेछौँ के। को मान्छे चाहिँ राम्रो हो, कसले चाहिँ भ्रष्ट गर्दैन, कसले चाहिँ देशको विकास गर्छ भनेर चाहिँ सोच्दैनौँ। म यो पार्टी, म त्यो पार्टी, साला भेडाहरू नै भइयो क्या। हामी जनता भेडा भएर नै उनीहरूले चान्स पाएको हो क्या। हुन त नेपालमा जसले पनि चान्समा डान्स त हानिहाल्छ। जस्तो अब आन्दोलनहरू हुँदाखेरि अब मान्छेले सामानहरू चोर्यो नि त, त्यो चान्स हो क्या। चान्समा डान्स हानिहाल्यो मान्छेले, कतिले सामान कति कति लग्यो, के के लग्यो होइन, चान्समा डान्स हानेको क्या। हो त्यस्तै जनता भेडा भइसकेपछि त जनता म एमालेको पार्टी भन्दै एमालेलाई सपोर्ट गर्नु थालेपछि त ओहो मेरो मान्छे रहेछ भनेर त्यो माथिको मान्छे त चान्समा डान्स हान्ने नै भयो नि। के भन्नु, जनतै भेडा भएपछि देश कहाँबाट बन्छ त? जनतै एकजुट हुनु पऱ्यो क्या। जो भ्रष्टाचार गर्दैन त्यो व्यक्तिलाई चाहिँ अगाडि ल्याउनु पऱ्यो क्या, चाहे त्यो एक क्लास पनि किन नपढेको होस्। नेपालमा पढे लेखेको मन्त्री नै चाहिएको होइन क्या वास्तवमा, मैले बुझेअनुसारले चाहिँ। जुनै पनि देशमा भनिरहेछ त कृषि पेसाले नै देश अगाडि बढिरहेछ, श्रम नगरेर नै नेपाल गरिब भइरहेछ। हिजोको दिनमा कोरिया पनि चिन पनि तपाईँ कुटे कोदालो बेल्चा चलाएर नै धनी भएको हो, कृषि पेसाले नै अगाडि आएको भनिरहेछ त। यत्रो भन्दा पनि गोरुहरू भेडाहरू के सोध्छन्, ढुङ्गा बोकेर बेल्चा हानेर देश बन्छ भन्छ। साला त्यत्रो भनिरहेछ, त्यत्रो न्युजमा आइरहेछ, यो देशमा चाहिँ हिजोको दिनमा यस्तो थियो, त्यहाँको राजा मन्त्रीले चाहिँ बेल्चा चलाएर कुटे कोदालो चलाएर त्यहाँको देशको व्यक्तित्वहरूलाई जुन मान्छेहरूलाई जनताहरूलाई सिकाएर आज यो ठाउँमा आइपुग्यो है भनेर इतिहास छ, इतिहास पढेको छ, जानेको छ, बुझेको छ। र पनि साला झोला बोकेर हिँडेको मान्छेहरूले बुझेन क्या कहिले पनि। 10,000 20,000 आइहाल्छ गोजीमा कामै नगरी, अनि कामै नगरी आइहाल्छ, के गर्नु काम गर्नु पऱ्यो, के गर्नु बेल्चा हान्नु पऱ्यो भन्छ साला। हिजो कि अस्ति एउटा इन्टरभ्यूमा कुन चाहिँ हो पत्रकार, बेल्चै हान्नुपर्छ र कामै गर्नुपर्छ र भन्दै थियो क्या। साला पत्रकारहरू माइक बोक्यो अनि इन्टरभ्यू लियो दुनियाँ दिवाना फेदना टुप्पाको, अनि पैसा आइहाल्छ कामै नगरी, सुटबुट लायो, एउटा माइक बोक्यो अनि भिडियो बनायो नाना थरीको हावा हावा, अनि पैसा आइहाल्छ, काम गर्नु परेन, हिलो धुलो मैलो लागेन, केलाई काम गर्नु पऱ्यो? पत्रकार पनि छानबिन हुनुपर्ने के, राम्रो राम्रो पत्रकारलाई मात्रै राख्नुपर्ने। त्यो हावा बकमपुसे जो पत्रकारहरू त्यसलाई च्याप च्याप पक्रेर जेल हाल्नुपर्ने काम नभएकोहरूलाई।